हेलो साथीहरू, म चाहिँ आज यस्तो ठाउँमा आएको छु। यो चाहिँ हाम्रो संसद भवन, बुखारेस्टको संसद भवनदेखि पछाडिको एउटा चोकमा आएको छु। यहाँ चाहिँ मेरो विशेष कामले आएको थिएँ, अब म फर्किँदैछु है। यो मेरो पछाडि देखिएको चाहिँ यो मारिट होटल रहेछ। यो चाहिँ विश्वको धेरै ठाउँमा छ। नेपालमा पनि हाम्रो यो एउटा नागपोखरी छेउमा रहेको छ नेपालमा मारिट होटल। मारिट होटलको अगाडिको ठाउँ हो म हिँड्दै गरेको ठाउँ चाहिँ मारिट होटल। यहाँको वरिपरिको दृश्य चाहिँ यस्तो रहेको छ। यस्तो यहाँ एउटा चोक छ, यो एउटा चोक छ यहाँनिर चोक है। यहाँ पर चाहिँ एउटा ठुलो चर्च छ, एकदम ठुलो छ, त्यो अल्गो रहेको छ चर्च। हेर्नु त अल्गो कति अल्गो छ, सुनौलो कलरको छाना भएको चोक ए चर्च। यहाँ चाहिँ यो मान्छे हिँड्ने बाटो, यो मान्छे हिँड्ने बाटो पनि कत्रो भने गाडी हिँड्ने बाटो जत्रै छ। मान्छे हिँड्ने बाटो पनि गाडी हिँड्ने बाटो जत्रो। हेर्नुहोस् त यो चर्च कत्रो छ, पुरै सुनौलो गेट, सुनौलो कलरको छाना भएको चर्च। चर्चको अगाडि फेरि यो रोड छ, म चाहिँ रोड पार गर्दैछु है। मेरो पछाडि मारिट होटल, यो मारिट होटल चाहिँ एकदम ठुलो रहेछ मारिट होटल। यतापट्टि पनि यहाँनिर के रहेछ एउटा ठुलो, यहाँ पनि ठुलो एउटा घर छ, के को घर हो कुनि, यो पनि होटलै हो कि, ठुलो कम्पाउन्ड छ, के को होटलै हो कि कुनै सरकारी अफिस कार्यालयहरू हो। अब म चाहिँ यहाँबाट कोठातिर फर्किँदैछु, कोठा फर्किँदैछु गर्ने है। म चाहिँ यो एउटा पार्कमा आएको छु आज। यो पार्क चाहिँ हाम्रो यो रोमानियाको ठ्याक्कै संसद भवन अगाडि पर्दो रहेछ। ठुलै छ पार्क, शान्त शीतल छ पार्क, एकदम राम्रो छ पार्क हेर्दाखेरि है। मान्छे त्यति छैन पार्कमा, थोरै थोरै मात्र छ मान्छेहरू। आज बिदाको दिन नभएर पनि होला खासमा, यदि बिदाको दिन भएको भए मान्छे धेरै हुन्थ्यो होला जस्तो लाग्छ है। मेरो भिडियो कस्तो लाग्छ यसो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। पार्क चाहिँ यस्तो छ है, पार्कभित्रको बाटो पनि पुरै पिच, गाडी हिँड्ने बाटो जस्तो पिच रहेको छ। यहाँ चाहिँ सेतो सेतो गुलाब फुलेछ है, सेतो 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 गुलाब फुलेको छ है। यहाँ पार्कमा चाहिँ विभिन्न प्रकारको रुख बोट बिरुवा रहेछ। यो कालो कालो कस्तो यो पिङ्क कलरको जस्तो यो पात भएको बिरुवा बोटहरू, खोइ आरुको आल्चा कि के फलेको रहेछ हौ त्यहाँ त, गेडा पनि फलेको रहेछ, के हो रातो रातो जस्तो पाकेको जस्तो छ। ए है गुलाब, सेतो गुलाब फुलेछ, सेतो छ। यो बोट चाहिँ के को बोट हो?
मसिनो मसिनो गेडा पनि यस्तो फल पनि फल्दो रहेछ, आल्चाको जस्तो फल फलेको रहेछ। थुप्रो छ त त्यस्तो फल त। यो बोटहरू थुप्रै छ यस्तो बिरुवाहरू। यतापट्टि पनि पहेँलो खालको गुलाब फुलेछ हौ। कागहरू पनि रुखको फेद फेदमा चरिरहेछ। यस्तो राम्रो फुल फुलेछ। ल मेरो पछाडि हेर्नु त कस्तो राम्रो फुल फुलिएछ यी, रातो ए पहेँलो पहेँलो। पहिला चाहिँ सेतो सेतो रहेछ, अहिले चाहिँ पहेँलो पहेँलो भएछ हौ यो फुलहरू। यहाँ चाहिँ के को रुख रहेछ यस्तो सेतो सेतो जस्तो पात भएको, सेतो छ सेतो। यो पारिपट्टि देखिएको ठुलो भवन चाहिँ रोमानियाको सांसद भवन हो। यसलाई चाहिँ विश्वको सबैभन्दा ठुलो सांसद भवन भनिँदो रहेछ। सबैभन्दा ठुलो, विश्वको सबैभन्दा ठुलो सांसद भवन अरे। म चाहिँ ठ्याक्कै त्यो सांसद भवनको अगाडिपट्टि छु। यो एउटा रोड छ बिचमा, त्यो रोडदेखि अगाडि छु म चाहिँ। यो चाहिँ सांसद भवन। यहाँ चाहिँ एउटा भाँडो राखेर चाहिँ, एउटा भन्दा धेरैवटा भाँडो राखेर चाहिँ धेरैवटा फुलहरू फुलाएको रहेछ। यहाँ माथि चाहिँ यस्तो प्रकारको फुल रहेछ। यो माथिको चाहिँ राम्रो रहेछ फुल। अन्त कस्तो कलरको छ है, पुरै पिङ्क पिङ्क कलरको, कस्तो राम्रो डिजाइन बनाएको रहेछ यहाँ चाहिँ। टाढाबाट हेर्दा यस्तो स्टेप बाई स्टेपको भाँडो, स्टेप बाई स्टेपको भाँडोमा फुल है। यो चाहिँ संसद भवन अगाडिको दृश्य। यो संसद भवन, यसको अलि परतिरतिर पनि यस्तो घरहरू छन्। सायद लाग्छ यिनीहरू होटलहरू के के व्यापारिक कम्प्लेक्सहरू होला जस्तो लाग्छ मलाई। यो चाहिँ इजाभोर रेल स्टेसनको छेउमा रहेको पार्क हो। ठ्याक्कै रेल स्टेसनबाट निस्किने बित्तिकै यो पार्क रहेछ। यो पार्कमा चाहिँ धेरै त्यस्तो फुलहरू नभए तापनि यतापट्टि रातो गुलाबको फुलहरू छ, विभिन्न छ, बोट बिरुवा छ, राम्रो छ। बस्ने ठाउँहरू पनि एकदम राम्रो बनाएको रहेछ। म चाहिँ अब बाहिर निस्किन लागेको छु, अब फर्किन लागेको छु। पछाडिको दृश्य संसद भवन, ठ्याक्कै यसको अगाडि एउटा पार्क रहेको छ। यहाँ मान्छेहरू बसिरहेछ, कोही खै मोबाइल खेलिरहेछ, मोबाइलमा हेरिरहेछ। चाहिँ बोट बिरुवा रोपेर कस्तो राम्रो बनाएको रहेछ। सिधा बाटोको छेउै छेउ यतापट्टि चाहिँ गुलाबको फुल रोपेको रहेछ। गुलाबहरू त्यति धेरै कलरको चाहिँ छैन, थोरै थोरै मात्रै छ। यहाँ चाहिँ एउटा परेवा आएछ है मेरो छेउमा आएर चाहिँ। अर्को पनि आएर चाहिँ के खानेकुरा ल्यायो भनेर आएको होला। पाउरोटी खानु आएको होला, पाउरोटी। पाउरोटी बाँडिदिन्छ क्या अरे मान्छेहरूले यहाँबाट। अनि यहाँ आएर बसिरहेछ। अर्को पनि यतापट्टि आइरहेछ। ऊ भँगेराहरू चराचुरुङ्गीहरू टन्न छ यहाँ। अब म चाहिँ यसो निस्किँदैछु यो पार्कबाट। तपाईँ पनि यो पार्क आउन सक्नुहुन्छ। यो 5 नम्बर लाइन मेट्रोको इजाभोर स्टेसनमा ठ्याक्कै झरेपछि त्यसको निस्किने गेटैमा यो पार्क रहेको छ। यहाँ चाहिँ बस्ने ठाउँहरू पनि राम्रो राम्रो छ बनाएको। बाटोहरू पनि राम्रो छ, पुरै पिच, मान्छे हिँड्ने बाटो पुरै पिच। मान्छे यहाँ बस्ने, पढ्ने, कोही सुत्ने हरेक थोक गर्दो रहेछ यहाँ। रुखको छहारी मुनि सुत्ने हरेक देखिन्छ यहाँ।
आइसक्रिमहरू बेच्ने ठाउँ पनि रहेछ। आइसक्रिमहरू, चिसोहरू खाने ठाउँ रहेछ। मेरो पछाडि देखिन्छ है। म चाहिँ इजाबोर स्टेसनतिर जाँदैछु, इजाबोर मेट्रो स्टेसनतिर जाँदैछु। मेट्रो स्टेसन छेउछेउतिर चाहिँ बाटोतिर चाहिँ मान्छेहरू धेरै रहेछ।